हजुरहरूलाई कथा सुनाउने क्रममा आज एकजना कुलतमा फसेको साथीको कथा सुनाउन गइरहेको छु र यो कथा ताप्लेजुङबाट रमेश योङहाङज्यूले पठाउनु भएको छ। उहाँले आफूसँगैको साथीको जो कुलतमा फसेर जीवन बर्बाद पार्नु भएको छ, उहाँको जीवनी एउटा कथाको रूपमा पठाउनु भएको छ। रमेशजीले यस कथामा जुन साथीको जीवन कथा पठाउनु भएको छ, उहाँले उहाँको नामको सट्टा अर्कै नाम हालेर पठाउनु भएको छ, किनकि वास्तविक नाम उहाँले खुलाउन चाहनु भएको छैन। तर पनि कथा एकदमै राम्रो छ र यो वाचन पनि हजुरहरूलाई अवश्य मनपर्छ होला। कृपया समय दिएर पुरा कथा सुनिदिनुहोला। त सुरु गरौँ आजको कथाको प्रसङ्ग। रमेशजी लेख्नुहुन्छ, मंगल र म सानैदेखिको साथी। हाम्रो घर नजिकै छ। उसको घरबाट बोलाउँदा मैले सुन्छु अनि मेरो घरबाट बोलाउँदा उसले सुन्छ। हामी लगभग लगभग एउटै उमेरका दौतरीहरू हौँ। हामी दुईको बाल्यकाल पहाडको त्यो डाँडाकाँडामै बित्यो। डाँडाकाँडामा लडीबुडी गर्थ्यौँ, धुलोमा खेल्थ्यौँ, माटोमा खेल्थ्यौँ। एक आपसमा हामी अत्यन्तै मिल्ने साथी थियौँ। सानैदेखिको यो हाम्रो मित्रता देखेर गाउँका मान्छेहरू पनि अचम्मित हुन्थे। हामी कहीँ जाँदा पनि केही गर्दा पनि कहिल्यै छुटिँदैनथ्यौँ। जस्तो सुकै कुरा भए पनि बाँडेर खान्थ्यौँ। हामी अत्यन्तै मिल्ने साथी थियौँ। पहाडको गाउँठाउँ त्यही हो, दुःख समस्या भइ नै हाल्छ र हामी खासै धनी परिवारका छोराहरू पनि थिएनौँ। हाम्रो परिवार एक मध्यम स्तरीय परिवार थियो। खाना लाउनको कमी हुँदैन थियो, तर पनि आफ्ना मनका हरेक इच्छाहरू भने पुरा गर्न सक्दैनथ्यौँ। हाम्रो प्राथमिक तहको स्कुल घर नजिकै थियो। हामीले कक्षा 5 सम्म त्यही स्कुलबाट आफ्नो अध्ययन पुरा गऱ्यौँ। कक्षा 5 सम्म पढ्दाखेरि हाम्रो उमेर पनि 12 वर्ष कटिसकेको थियो। पढाइमा भने हामी खासै मेहनती थिएनौँ, तै पनि सरकारी स्कुलमा फेल हुने भने त्यति चान्स हुँदैन थियो। पढ्न नजान्ने नै भए पनि हामी प्राथमिक तहको आफ्नो पढाइ गाउँबाट पुरा गऱ्यौँ। त्योभन्दा अगाडिको पढाइ पुरा गर्नको लागि हाम्रो घरबाट कम्तीमा 2 घन्टाको पैदल यात्रा गरेर स्कुल पुग्नु पर्थ्यो। पहाडको त्यो उकालो ओह्रालो बाटो हुँदै भर्खर भर्खर गाउँ समाजमा पढ्नुपर्छ भन्ने सोच सबैमा पुगेको थियो। त्यही भएर होला हाम्रा बाबा आमाले हामीलाई पनि अगाडिको पढाइको लागि अर्को स्कुलमा भर्ना गरिदिनु भयो, जुन घरदेखि करिब 2 घन्टा टाढा थियो। अब हामी आफ्नो घरदेखि स्कुल जानको लागि समयभन्दा निकै अगाडि निस्कनु पर्थ्यो। तर बाल्यकालको त्यो उमेर एकदमै रमाइलो हुन्छ, एकदमै राम्रो हुन्छ। हामी दुईजना मिल्ने साथीदेखि बाहेक अन्य गाउँकाहरू दिदी दाजुहरू पनि त्यो स्कुलमा पढ्नुहुन्थ्यो। हामी उहाँहरूसँगै उहाँहरूको पछि पछि स्कुल जान थाल्यौँ। बिस्तारै बानी भयो। समयको क्रमसँगै 6 कक्षा, 7 कक्षा, 8 कक्षा हुँदै हामी 9 कक्षामा प्रवेश गऱ्यौँ। अब हामी टिनेज अवस्थामा थियौँ। हाम्रो टिनेजको उमेर थियो। म अलि लजालु स्वभावको थिएँ अनि मंगल अलि चञ्चल स्वभावको थियो। म कुनै कुरा कसैलाई झट्ट भन्न सक्दिनँ थिएँ, तर ऊ अगाडि पछाडि केही नसोची आफ्नो मनमा लागेको कुरा सबैलाई भनिहाल्थ्यो। उमेरको बढाइ सँगसँगै पढाइ पनि बढ्दै गयो अनि धेरै साथीभाइहरूसँग चिनजान पनि बढ्दै गयो। हाम्रो पनि धेरै गाउँका साथीभाइहरूसँग चिनजान भयो। म अलि लजालु स्वभावको भएको हुनाले धेरैजनासँग घुलमिल हुँदैन थिएँ, तर मंगल मेरो अत्यन्तै मिल्ने साथी भएको हुनाले ऊ सबैसँग छिटो घुलमिल हुन्थ्यो अनि उसको पछि पछि म हुने हुनाले सबैसँग मेरो हेलमेल र चिनजान भने थियो। टिनेजको त्यो उमेरमा मनमा अनेक किसिमको कौतूहलता हुन्छ, नयाँ नयाँ कुरा गर्न मन लाग्छ, नयाँ नयाँ कुरा हेर्न मन लाग्छ। अनि सही तरिकाको गाइडेन्स भएन भने यो समयमा मान्छेलाई बिग्रन पनि कुनै समय लाग्दैन। जब हामीले आफ्नो 8औं कक्षाको जिल्ला स्तरीय परीक्षा सकेर 9 क्लासमा प्रवेश गऱ्यौँ, त्यस पछाडि भने मंगल अलि परिवर्तन हुन थाल्यो। म लजालु स्वभावको भए पनि अरूसँग घुलमिल खासै हुन नसके पनि कुनै पनि गलत कुरा कसैले गरौँ भन्यो भने नाइ भन्ने शक्ति ममा थियो र म गर्दिनँ भन्ने अठोट पनि लिन सक्थेँ। तर मंगल एकदमै चञ्चले स्वभावको र सबैसँग राम्रो तरिकाले घुलमिल हुनुपर्छ भन्ने मान्छे, त्यही भएर ऊ सही गलतको कुनै प्रवाह नगरिकन जसले जे भन्यो त्यसलाई हुन्छ भन्ने उसको प्रवृत्ति थियो। त्यही भएर होला बिस्तारै ऊ साथीहरूको लैलै र सङ्गतमा लागेर कुलततिर धकेलिन थाल्यो। मैले उसलाई अनेकौं सम्झाउने प्रयास गरेँ, तर पनि मेरो सम्झाइ उसले बुझ्न सकेन। साथीभाइको लैलैमा लागेर चुरोट, बिडी, गाँजा तान्न थाल्यो। उसलाई मैले कतिपटक सम्झाएँ, साथी गलत सङ्गतमा नफस, म तेरो कुभलो कहिल्यै पनि चाहदिनँ। यी मान्छेहरू राम्रा छैनन् र यिनीहरूको सङ्गत पनि राम्रो छैन, यिनीहरूको बानी व्यवहार राम्रो छैन, यिनीहरूले तँलाई एक दिन अवश्य पनि फसाउनेछन् र तेरो जिन्दगी बर्बाद गर्नेछन् र तेरो जिन्दगी बर्बाद पार्नेछन् भनेर म उसलाई बारम्बार सम्झाउने गर्थेँ। तर उसले मेरो कुरा एउटा कानले सुन्ने अनि अर्को कानले उडाइदिने गर्थ्यो। मसँग कुनै दिन झगडा गरेन, कुनै दिन खटपट गरेन। बिस्तारै बिस्तारै उसको कुलतको लत बढ्दै गयो। सुरु सुरुमा साथीहरूले उसलाई उक्साए, खान सिकाए। जब उसलाई लत बसिसक्यो त्यसपछि उसलाई आफूले खाने त्यो लतहरूलाई जुटाउनको लागि अनेक सङ्घर्ष गर्नुपर्ने हुन थाल्यो, जसले गर्दा उसको पढाइ बर्बाद हुन थाल्यो। बिस्तारै बिस्तारै चुरोट र गाँजाबाट ऊ अन्य ठुलो ठुलो नसिला पदार्थहरूको सेवन गर्न थाल्यो। मेरो दोस्तीले पनि उसलाई कुनै काम गरेन। म उसलाई सम्झाउँदा सम्झाउँदा थकित भएँ, तर उसले मेरो कुरा कहिल्यै सुनेन। हामी दुवैजनाले सँगै एसएलसी दियौँ। पढाइ त्यति राम्रो थिएन हाम्रो, रै पनि दुःख सुख म सेकेन्ड डिभिजनमा पास भएँ, तर मंगल भने फेल हुन पुग्यो। एसएलसीको समाप्तिपछि मैले पनि अगाडि पढ्न पाइनँ र एसएलसी फेल भएपछि मंगलले पनि अगाडि पढ्ने मन गरेन। एसएलसीको पढाइ पछाडि अब मैले घरको लागि केही गर्नुपर्छ, आफ्ना लागि केही गर्नुपर्छ भन्ने सोचेर मैले विदेश जाने निर्णय लिएँ। मैले आफ्नो कुरा मेरो साथी मंगललाई पनि सुनाएँ, तर उसले विदेश जाने कुरा पनि स्वीकारेन। त्यसपछि म विदेश गएँ। त्यतिखेरको समयमा कसैको हातमा त्यति धेरै मोबाइलहरू थिएनन्। कसै कसैको घरमा टाढा टाढा एकाधजनाको हातमा मोबाइल फोन थियो अनि कसै कसैको घरमा लाइन लाइन सिडिएमए फोनहरू। विदेश गएपछि मंगलसँग कहिल्यै कुरा हुन पाएन। कहिलेकाहीँ म उहाँबाट चिठी पठाउने गर्थेँ, तर त्यसको जवाब मंगलले कहिल्यै फर्काएन। जब 3 वर्ष मैले विदेशमा कटाएर आफ्नो गाउँ फर्किएँ, अब म छाँगाबाट खसे जस्तो भएँ, किनकि मेरो आत्मीय मित्र, मेरो आत्मीय साथी मंगल अहिले कारावासमा रहेछ। मंगललाई नसिलो पदार्थसहित नेपाल प्रहरीले पक्राउ गरेको रहेछ र उसलाई ड्रग्सको स्मग्लिङ केसमा फसाइएको रहेछ। यो खबर सुनेपछि म अत्यन्तै दुखित भएँ। उसलाई मैले कति सम्झाएको थिएँ, यस्तो काम नगर, यस्तो गलत सङ्गतमा नपर, बरु मसँगै त पनि विदेश हिँड। यदि उसले मेरो कुरालाई मानेको थियो भने आज ऊ पनि मसँगै हुन्थ्यो। उसको कारणले गर्दा उसको परिवारको पनि इज्जत रहेन। उसको परिवारलाई पनि सबैले घृणाको दृष्टिले हेर्न थाले। उसको एकजनाको गल्तीले गर्दा पुरै परिवार तहस नहस भयो। उसलाई म कारावासमा पनि भेट्न गएँ। बिचरा मंगल कस्तो थियो, कस्तो भएछ। त्यति हँसिलो खुसिलो, त्यति चञ्चले मेरो साथी मंगल अहिले त चिन्नै नसकिने पो भएछ। मलाई देखेर भक्कानो छोडेर रोयो। मेरा पनि आँसु थामिएन, तर के गर्नु, जे नहुनु थियो त्यो भइसकेको थियो। यदि समयमै मैले बरु उसलाई गालामा दुई झापट हानेर यो काम नगर भनेर सम्झाएको भए सायद बेस हुन्थ्यो होला। त्यतिखेर मसँग रिसाए पनि आज यो अवस्थामा पुग्ने थिएन होला। उसलाई मैले नसम्झाएको भने होइन, तर मेरो सम्झाइलाई उसले बुझ्ने कोसिसै गरेन। त्यही भएर आज पनि ऊ जेल जीवन बिताइरहेको छ र ऊ आउने प्रतीक्षामा म कुरिरहेको छु। हजुरहरूलाई रमेशजीले पठाउनु भएको यो कथा कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। र यदि हजुरहरू पहिलोचोटि मेरो युटुब च्यानल हाम्रोघर हाम्रोसंसारमा आएर यो कथा सुन्दै हुनुहुन्छ भने कृपया मेरो युटुब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, अर्को कथामा हजुरहरूसँग पुनः भेट गर्ने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। यो पुरा हेरेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।